समिति गठन गर्ने कार्यक्रम हो जस्तो लाग्यो। केही लेखेको छ यहाँ? के छ? यस कार्यक्रममा उपस्थित हुनुभएका सबैजना मैले मान्नुपर्ने अग्रज सबैजना कार्यक्रममा हामीले चाहिँ नि औपचारिक हिसाबले नै गरिरहेका छौँ। कार्यक्रमका अध्यक्षता गर्नुहुने हाम्रा दिनेशजी र सबैजना श्रम संस्कृतिका हाम्रा साथीहरू, पत्रकारहरू पनि हुनुहुन्छ यहाँ। त्यो भए त मैले के काम गर्थेँ होला र ठिक ठिकै काम गरिराखेको छु भन्ने आइराखेको छ। अहिले भर्खरै गएको एक हप्ता 10 दिन हुँदैछ र केही बैठकहरू हामी बसेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ र धेरै कुराहरू जोडिएका छन् हामी सँग। हाम्रा काम कर्तव्य र अधिकारका कुराहरू असीमित छैनन्, सीमित छन्। सीमित भित्र पनि हामीले चाहिँ नि हाम्रा असीमित आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नुपर्नेछ। त्यसो हुँदाखेरि मैले कोसिस गरिरहेको छु, हाम्रो श्रम संस्कृतिले कोसिस गर्छ। अब यहाँ प्रचार प्रसार कति भयो पनि होइन, अलिक असहज ठाउँमै बसिरहेको छ बस्न चाहिँ, र यसलाई फेरि पुनः विस्तार गर्ने कार्यक्रम पनि गर्नुहोला। यो वडा समितिलाई विस्तार कार्यक्रम अलिक धेरै गर्नुपर्छ जस्तो मलाई लागेको छ। र आज तपाईँहरूले एउटा समिति बनाउनुहोस्, त्यो समितिले काम गर्नुपर्छ। यो हामीले जे जति अहिले उपलब्धि हासिल गरेका छौँ त्यो तपाईँ हामी सबैजनाको उपलब्धि हो, मैले मात्रै गरे होइन, कि थोरै मान्छेले मात्रै गरे होइन, हामी सबै मिलेर गरे हो। र जे गरे हामीले गरिरहेका छौँ त्यो अत्यन्तै अद्भुत र महत्त्वपूर्ण, अत्यन्तै धेरै महत्त्वको विषय छ। श्रम संस्कृति अहिले नेपालभरि फैलिरहेको छ। हामीले दार्चुलामा पनि पुल बनाउँदैछौँ। अहिले अब हामीले धरानमा मात्रै नभएर, पूर्वमा मात्रै नभएर पश्चिममा पनि हाम्रो श्रम फैलिराखेको छ। श्रमदानको कल्चर संस्कृति हामीले फैलाइरहेका छौँ। त्यो अर्थमा तपाईँ हाम्रो योगदानले ठुलो फड्को मारेको छ, सन्देश दिएको छ, यसरी बुझ्नुपर्छ। म सबैजनालाई इन्करेज गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु। तपाईँ हामी सबै मिलेर अब हाम्रो आफ्नो परिवार त छँदैछ, साथै यो समाजलाई पनि अगाडि डोर्याउनुपर्छ भन्न म चाहन्छु। लिडर र टिचर दुईटा फरक विषयहरू हुन्, फरक शब्दहरू हुन्। टिचरले सिकाइरहन्छ, लिडरले गरेर देखाउँछ। कसो हुन्छ अरे? टिचरले सिकाइरहन्छ होइन, सिकाइरहन्छ, घरमा बसेर पनि सिकाउन त सकिन्छ, तर लिडरले चाहिँ के गर्छ? गरेर देखाउँछ। श्रम संस्कृति टिचर र लिडर दुवै हो, टिचर मात्रै होइन। यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर यति लामो सल्लाह दिएर गुनासो दिएर मात्रै बस्दैन। हुन्छ दाइ, छोडिदिनु न, छोडिदिनु, त्यति महत्त्वपूर्ण छैन। लिडर र टिचरमा के फरक छ अरे? टिचरले चाहिँ सिकाइरहन्छ, ऊ घरमाथि बसेर पनि सिकाइरहन्छ, फेसबुकमा आउँछ सिकाइरहन्छ होइन। तर लिडरले चाहिँ के गर्छ? गरेर देखाउँछ है। त्यसले गर्दा श्रम संस्कृति चाहिँ टिचर मात्रै नभएर लिडर पनि हो होइन। त्यो नेतृत्वको विकास श्रम संस्कृतिले गरोस्। अब म धरानमा छैन, आइरहन्छु आउन त, त्यसले गर्दाखेरि नै बसाइ नसरेको है, आइरहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो भेट भइरहन्छ। पहिला जस्तो अब दैनिक भेट हुँदैन, हप्तै पछि भेट हुँदैन, तर म जब आउँछु तपाईँहरूसँगै हुन्छु होइन, तपाईँहरूसँग यसो चाहिँ नि घुलमिल गरिरहन्छु, आइरहन्छु। मेरो चुनाव क्षेत्र यही हो। यहाँका धेरै समस्याहरूलाई चाहिँ सुल्झाउनु पर्नेछ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आइरहनुपर्छ, आइरहन्छु। तर अब तपाईँहरू एक्लै हिँड्न सक्नुपर्छ। हर्क साम्पाङले टोडाइ हिँडेर चाहिँ नि आएको मान्छेहरू हो तपाईँहरू।
अब हामी एक्लै हिँड्नुपर्छ, आफै पनि हिँड्न सक्नुपर्छ। र यहाँको समितिले जे पहल गरिरहेको छ हैन, यो अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। तपाईहरू अब आफै हिँड्ने कोसिस गरिराख्नु भएको छ। हाम्रो टोल टोलमा टोल समिति हुनुपर्छ, वडा वडामा वडा समिति हुनुपर्छ। चुनाव आउँदैछ, स्थानीय चुनाव, स्थानीय चुनावमा पनि हाम्रो नम्बर 1 आउनुपर्छ। कुरा बुझ्नुभयो नि? नम्बर 1 आउनुपर्छ। त्यसको लागि पनि तयारी गर्नु। मलाई लाग्छ त्यसको तयारी पनि हामीले गरिरहेका छौँ। श्रम संस्कृतिले काम गर्छ, काम गर्ने मान्छे सत्तामा पुग्न जरुरी छ। अब हामीले अस्तिको चुनावमा थुप्रै भोट माग्यौँ माग्न त, तर 7 सिट मात्रै हामीले प्राप्त भयो। जे प्राप्त भयो त्यो पनि ठुलो प्राप्त भयो भन्नुपर्छ, केही छैन। हामी त्यस्तो असन्तुष्ट होइन मान्छे होइनौँ, हामी जे छ त्यसमा सन्तुष्ट पनि छौँ, तर हामी महत्त्वाकांक्षी पनि छौँ। विकासका आकांक्षा पनि हामी भित्र धेरै तपाईँको सीमित रूपमा रहेका छन्। अब धरानमा विकास भन्ने बित्तिकै हामीले भौतिक विकासलाई नै देख्छौँ होइन, नेपालमै त्यो बुझाइ छ। भौतिक विकासको क्षेत्रमा पनि हामीले चाहिँ फड्को मार्नुपर्छ। अहिले हामीले हेर्दैछौँ यो कुबिर्दा चोक, त्यो तल सखुवादेखि यहाँसम्म यो बाटो मैले नै बनाइराखेको बजेट हो। अस्तिसम्म तपाईँहरूको प्रमुख थिएँ होइन, 2 महिना अगाडिसम्म लगभग माघ 4 गते होला मैले रिजाइन गरेँ। माथि बानडाँडामा पनि अलिअलि बाटो हामी बनाउँदैछौँ। अब यसपालि म केन्द्रमा पुगेको छु, त्यहाँ थुप्रै कुराहरू हाम्रो भइराखेको छ। प्रधानमन्त्रीज्यूलाई पनि मैले यो यहाँको यावत कुराहरू राखेको छु होइन, हामी सकेको सबै सहयोग गर्छौँ भन्ने वचन दिनुभएको छ। हाम्रो पुलहरू बनाउने कुराहरू छ, कोकाको पुल होइन, विशेष गरी पुलहरू धरान 4मा माथि चाहिँ त्यो निशान डाँडातिरको पुलहरू, त्यस पछाडि सबैभन्दा पहिला पुल आउँछ बाटोहरूमा, त्यस पछाडि के आउँछ भन्दाखेरि ड्रेन आउँछ, ड्रेन पछाडि तपाईँको यस्तो यो धुले बाटो पिच बनाउने कुराहरू आउँछ। यता तलतिर जाने बाटोहरूको लागि पनि मैले माग गरेको छु। अहिले भर्खरै पनि भौतिक विकास मन्त्रीसँग हाम्रो बातचित भएको छ फोनमा है। चुनावभन्दा अगाडि चाहिँ हाम्रो ठुङ्गाठुङ थुप्रो थियो, अहिले चाहिँ अब नठुङ्ने एकअर्कामा मिलेर जाने भन्ने भएको छ। तर पनि सरकारले नराम्रो कुराहरू गर्छ होइन, हाम्रो स्वाधीनताको विरुद्धमा होइन, सन्धि सम्झौताहरूको प्रस्तावहरू अगाडिहरू सर्छ, त्यो खालको चाहिँ कुराहरू हुन्छ भने हामी फेरि प्रतिकार गर्छौँ। त्यो छ। तीन ढुवाङ्गे तल त्यो तपाईँको चाहिँ राजमार्ग बन्दैछ, त्यो तीन ढुवाङ्गेको तलको त्यो पुल बनाउनेको लागि स्रोत सुनिश्चित भइसक्यो हजुर भनेर अघि भन्दै हुनुहुन्थ्यो मन्त्रीज्यूले। त्यो पुल बन्दैछ हाम्रो होइन। अब यावत कुराहरू छन्। हामी प्रतिपक्षमा छौँ है, हामीले उपसभामुख पाएका छौँ, तर पनि उपसभामुख पाएर पनि हामी सत्ता पक्ष भइहालेको भन्ने होइन, हामी प्रतिपक्षमा नै रहन्छौँ। सरकारमा आउने भन्ने निम्तो पनि आएको हो, तर नगएको है। प्रतिपक्षमा बस्ने भन्ने हामीलाई चाहिँ के हो त भन्दाखेरि ऊ छ, म्यान्डेटै त्यो छ, 7 सिट लिएर सरकारमा जाने, मन्त्री बन्ने भन्ने कुराहरूको कल्पना हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी प्रतिपक्ष नै रहन्छौँ, सरकारलाई समर्थन पनि गर्छौँ, प्रश्न पनि गर्छौँ, विरोध पनि गर्छौँ। राम्रो कुरा आउँछ भने ताली बजाउनुपर्छ, होइन भनेदेखि तपाईँको चाहिँ नि खबरदारी गर्नुपर्छ भन्ने हाम्रो प्रश्नकिता हो। म त्यो पनि भन्न चाहन्छु। अब तपाईँहरूले आज जे समिति बनाउनु छ त्यो समितिले काम गर्नुपर्छ। काम कर्तव्य र अधिकारको बोध होस् होइन, लेखेरै पनि दिन सक्छु म। थुप्रै अब कामहरू हुँदाहुँदै पनि अब लेखेरै पनि दिनुपर्ने कुराहरू थुप्रै छ। हाम्रो विधानहरू अध्ययन गर्नु होला, थुप्रै कुराहरू छन्। हाम्रो अनलाइनमा चलिराखेको छ श्रम संस्कृतिको, त्यो अनलाइनबाट डाउनलोड गरेर पनि हेर्न सकिन्छ। हामीले कसरी डाउनलोड गर्ने भन्ने पनि मोबाइल चलाउन जान्नेहरूले सिकाउनु त्यहाँ साथीहरूलाई, तनातान गर्ने कुरा हो यो। र थुप्रैजनालाई म भन्न चाहन्छु, तपाईँहरू जोडिन चाहनुहुन्छ भने आउनुहोला। मेरो हातबाट सदस्यता लिन चाहनुहुन्छ भने ढुङ्गा बोक्ने टिमको, माटो छुने टिमको, देश बनाउने टिमको, देश बचाउने टिमको सदस्यता लिन चाहनुहुन्छ भने भोलि धरान 18 को ग्रिन टीमा बिहान 7 बजीदेखि आउनु, म त्यहाँ हुन्छु दिनभरि, म साइन गरेर दिन्छु अस्तिको जस्तो। त्यो छ। हामी दार्चुला जाँदैछौँ, दार्चुला जाँदैछौँ होइन, त्यहाँ गएर तपाईँको जग झन्डै झन्डै खनि पनि सक्यो क्या हो जस्तो देखिँदैछ। दार्चुलामा हाम्रो पुल बनाउँदैछौँ। त्यो दार्चुलाको बिजोग रहेछ त्यहाँ। तपाईँ हामी जस्तै के अरे दाजुभाइ दिदीबहिनी, हाम्रो दाजुभाइ बस्नुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उनीहरू चाहिँ तपाईँको चाहिँ तुइनमा तर्दा रहेछन्, त्यो तुइन चुटेर लड्दा रहेछन्, झर्दा रहेछन्, ढुङ्गामा परेर कहिले मर्दा रहेछन्, कहिले भेलले बगाएर मर्नु परिरहेको रहेछ। त्यो दुःख देख्न नसकेर हामी त्यहाँ गएको। तपाईँहरू पनि दार्चुलामा गएर म नेपाली दाजुभाइ दिदीबहिनीको लागि धर्म कर्म गर्छु है भन्ने तपाईँहरूलाई लाग्छ, श्रमदानमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला ग्रिन टीमा। 41 जना कि कतिजना त भइ पनि सक्यो होला सायद, होइन? र त्यहाँ गएर जाँदाखेरि 5 दिन, 4 दिन गाडीमा, 1 दिन हिँडेर। रमाइलो छ नि, छैन? आउँदाखेरि 5 दिन, 10 दिन बाटोमा लाग्यो। त्यहाँ गइसकेपछि थोरैमा पनि 7 देखि 10 दिनसम्म श्रमदान गर्नुपर्छ। सँगै जाने सँगै आउने हो। जानु आउनु फ्री, खानु बस्नु फ्री, तर लुगा चाहिँ लानुपर्छ, अलिअलि पैसा चाहिँ बोक्नुपर्छ, ओढ्ने सिरक चाहिँ लानुपर्छ। गाउँको सिरक सकियो, पातलो गाउँ रहेछ है, सकियो बिचरा। त्यस्तै स्थिति। कोही जान चाहनुहुन्छ भने समय मिलाएर ग्रिन टीमा सम्पर्क गर्नुहोला। हाम्रो प्रसादजीलाई सम्पर्क त्यहाँ के अरे लिस्ट बनाउने मैले जिम्मा दिएको छु। र यताबाट हिँड्दाखेरि हामी कि त 2 गते हिँड्छौँ कि त 3 गते हिँड्छौँ। 2 र 3 मा हाम्रो हिँडाइ हुन्छ। आज 29 गते होला होइन, अब 2 दिन बाँकी छ। त्यस्तै दुःख चाहिँ गर्नै पर्छ, सुख गरेर हुँदैन। यहाँ त हामी त स्वर्गमा बसिरहेको, त्यहाँ त तपाईँको चाहिँ नि एकदम ऊ रहेछ है। त्यस्तो ठाउँ हेर्न जान चाहनुहुन्छ भने आउँदा हुन्छ है। नयाँ वर्षको टुर, पिकनिक है, पिकनिक, नजिकैको पिकनिक, नजिकैको पिकनिक, नजिकैको पिकनिक। लट्ठा बोक्नुपर्छ पुलको, होइन, लट्ठा बोक्नुपर्छ। कति रमाइलो हुन्छ। गिट्टी कुट्नेहरू त ठिकै छ, गिट्टी ढुङ्गा त बोकेकै हो, लट्ठा बोक्नुपर्छ त्यहाँ गएर कम त मजा आउँदैन। म पनि आउँछु, म पनि आउँछु। म 3 गते फर्किन्छु काठमाडौँ, त्यहाँ त समय मिलाएर आउँछु। तपाईँहरू पनि आउनु होला, उता भेट्नुपर्छ। जान चाहनेहरूले मैले अघि भनिहालेँ, सम्पर्क गर्नु होला। त्यही भन्छु, अब यो जुन बन्न आँटेको टिमले राम्रो काम गरोस् होइन, यो वडाबाट पनि चुनाव जित्ने गरीको काम गरोस्। हर्क साम्पाङ सधैँभरि तपाईँहरूसँग रहँदैन, मेरो शरीर रहँदैन, तर मेरो विचार, मैले देखाएको दर्शन, मैले सुरु गरेको अभियान, यो तपाईँहरूको अभियान हो, तपाईँहरूको दर्शन हो है, तपाईँहरूको पार्टी हो यो श्रम संस्कृति पार्टी। त्यसको जन्मदाता मात्रै म हो, तर त्यसलाई बढाउने, फकाउने, फुलाउने, खुवाउने, लुगा लगाइदिने सबै तपाईँहरू, हुर्काउने बढाउने काम तपाईँहरूको हो। त्यो भन्न चाहन्छु। र नगर कमिटीको नेतृत्व, वडा कमिटीको नेतृत्व सबै मिलेर टोल कमिटी पनि गठन गर्नुहोला। प्रत्येक टोलमा श्रम संस्कृति हुनुपर्छ। यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। अब हामीले राम्रो काम गरेका छौँ, हाम्रो भविष्य अत्यन्तै उज्जवल छ है, त्यो भन्न चाहन्छु। यति भन्दै शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैसँग सधैँभरि म जोडिएर नै रहन्छु। हाम्रा थुप्रै दुई चारवटा मात्रै कुरा गरेँ, मैले थुप्रै मागहरू राखेको छु होइन, हाई टेन्सन सार्नेदेखि लिएर यो पिच गर्नेहरूदेखि लिएर थुप्रो छ माग।
सबै माग त सरकारले पुरा गर्न नसक्ला, तर जति सक्दो म सहयोग गर्छु भन्ने हाम्रो प्रधानमन्त्रीज्यूको प्रतिबद्धता अनि विभागीय मन्त्रीज्यूको प्रतिबद्धता, दुईजनाकै प्रतिबद्धता छ, त्यो चिज छ। यति भन्न चाहन्छु। नमस्कार, धन्यवाद।